धनको लिएर आशा मनको गर्यौ तमासा, म मुनासरी रुँदैछु बुझ आँसुको यो भाषा। मम्मीले सुरुमा भोइस अफ नेपालको चाहिँ सोलाई होइन नामले भन्नुहुन्न थियो कि प्रमोद सरको प्रोग्राम कहिले आउँछ भन्नुहुन्थ्यो क्या। त भनेर बोलाउने, अब स्टेजमा यसो स्टेजमा पुगेपछि चाहिँ कस्तो तपाईँ तिमी के भन्नु भन्नुभयो, अनि तिमी भन्न खोजेको मैले सकिनँ कि उसलाई त नै भन्नु पऱ्यो कि। अनि त्यो भएर चाहिँ म कन्फ्युज भएर झुक्किएँ अनि आऊ आइज भएछ। हर रातमा हर दिनमा, हर रातमा हर दिनमा तिम्रो याद आउँछ, किन होला यसरी ल है माया। प्रमोद सरकोबाट होइन धेरैजनाले होइन म अरू ठाउँतिर जाँदा पनि प्रमोद सरकोमा एकदमै स्ट्रङ स्ट्रङ ट्यालेन्टहरू हुनुहुन्छ भन्नुहुन्छ अरूले। जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, छिम छिम छिममै याद आउँछ किन हो, साँचेको माया तिमीलाई हो।
अलराइट, एमएनएम नेपाल तपाईँ हेरिरहनु भएको छ। एमएनएम नेपाल टिम आज कुराकानी गर्नको लागि मेलिना मैनालीसँग उपस्थित भएको छ। मेलिनाको नाम तपाईँले नेपाली गीत सङ्गीतको क्षेत्रमा उदयमान गायिकाको रूपमा सुनिरहनु भएको छ। उहाँका आफ्नै केही गीत सङ्गीतहरू सुन्नुभयो भने the voice of नेपालको सिजन 3मा उहाँ पुग्नु भएको थियो। सिजन 3को प्रतिस्पर्धामा नकआउट चरणबाट उहाँ बाहिरिनु भएको छ, तर सङ्गीतको यात्राको लागि नयाँ ढोका खोलेर उहाँ बाहिरिनु भएको छ। म आज उहाँको सङ्गीतको यात्रा, the voice of Nepal season 3सँगको यात्रा र अबका योजनाहरूबारे कुराकानी गर्छु। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। मेलिनाजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु।
पहिला चाहिँ नि भोइस अफ नेपालको यात्राभन्दा अगाडि चाहिँ झापाबाट सङ्गीतको लागि काठमाडौँको यात्राको कुरा गरौँ ल आज, किनभने भोइस अफ नेपालभन्दा अगाडि पनि तपाईँले आफ्ना ओरिजिनल गीतहरू गाइसक्नु भएको थियो होइन। सो झापाबाट काठमाडौँ छिर्दाखेरि चाहिँ के सपना बोकेर छिर्नु भएको थियो?
सानैदेखि गीत सङ्गीतप्रति एकदमै रुचि मलाई चाहिँ।
सानै सानै नै हुनुहुन्छ त अझै?
अझै योभन्दा पनि सानै होइन। अनि गीत सङ्गीत एकदमै रुचि, गाउन मन लाग्ने होइन। अनि स्कुल लेभलमा हुँदाखेरि पनि मैले चाहिँ पार्टिसिपेन्टहरू गरिरहने, कम्पिटिसनहरूमा भाग लिइरहने। अनि पछि चाहिँ मैले एसईई सकेर मैले बिर्तामोड सरगम सङ्गीतालयमा चाहिँ मैले केही बेसिक कुराहरू सिकिरहेको थिएँ। अनि त्यसरी मैले मोबाइलमा चाहिँ आफूले गीतहरू गाएर हाल्ने फेसबुक हुँदी, अनि धेरै राम्रो राम्रो कमेन्टहरू आइरहेको हुन्थ्यो। अनि तिमीले अझै सिक्नुपर्छ, अझै मेहनत गर्नुपर्छ भन्ने कुराहरू आइरहेको थियो। अनि पछि चाहिँ त्यो मेरो भिडियो चाहिँ बुबु पाण्डे सिङ्गर जुन चाहिँ छोटो छ जिन्दगी गीत जुन मेरोमा आवाज दिनुभएको छ केटाबाट होइन, उहाँ सिङ्गर, उहाँले चाहिँ मेरो आवाज सुनेपछि उहाँले चाहिँ मसँग एउटा गीत छ उहाँसँग डुएट गर्छु म भन्ने जस्तो कुरा गरेर पछि म त्यसमा आवाज दिनकै लागि म काठमाडौँ आएँ होइन। अनि एक हप्तापछि चाहिँ काठमाडौँ एकछिन बसेँ, घुमेँ, अनि गीतमा भोकल गरेँ, अनि म घर गएँ। अनि त्यो गीत चाहिँ पछि 2 वर्षपछि अब त्यस्तै के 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 हुँदै 2 वर्षपछि त्यो गीत आयो कि। जब त्यो गीत आयो अन्त मलाई एकदमै धेरै मान्छे अब जे भए पनि इन्डस्ट्रीभित्र जो जो गीत सङ्गीतप्रति लाग्नु भएको छ नि उहाँहरूले चाहिँ मलाई एकदमै चिन्नुभयो। सानैमा पनि अब यो पहिलो गीत पनि एकदम राम्रो गाउने रहेछ, अझै सिक्यो भने राम्रो हुन्छ भन्ने जस्तो कुरा गर्नुभयो। अनि त्यो चाहिँ मेरो पहिलो सुरुवात थियो छोटो छ जिन्दगी गीत। अनि पहिलो गीतबाट नै यति राम्रो प्रशंसा पाउँदाखेरि म एकदमै खुसी थिएँ होइन। अनि त्यस्तै हुँदै हुँदै अब मलाई अलिअलि गीतहरू गाउनलाई चाहिँ अफरहरू आउनु थाल्यो। अनि त्यस पछाडि मेरो ठिक्क 12को एक्जाम पनि सकियो। अनि त्यस पछाडि चाहिँ म काठमाडौँ आएँ।
अब छोटो छ जिन्दगीको कुरा निकालिहाल्नुभयो, त्यो गीत एकदमै अडियोको हिसाबले अथवा भिडियोको हिसाबले दुइटै हिसाबले एकदमै धेरै रेस्पोन्स आयो। त्यस पछाडि नै अघि हामी बिहान एकछिन कुराकानी गर्दाखेरि मेरो बारेमा दाइले केही रिसर्च नगरी आएछ भन्दै हुनुहुन्थ्यो कि तपाईँ होइन।
हजुर
सो अब मैले तपाईँको बारेमा कति रिसर्च गरेर रहेछु भन्छु ल।
हजुर हुन्छ
त्यस पछाडि चाहिँ तपाईँलाई विभिन्न सञ्चार माध्यमहरूमा खोजी भयो होइन, जति पनि अन्तर्वार्ताका हेडलाइनहरू आए, हेडलाइनहरूलाई लिएर प्रश्न गर्छु के लाग्यो ल तपाईँलाई।
हजुर हजुर हुन्छ
एउटामा आयो चाहिँ रचना रिमाल जस्तै स्वर भयो कि गायिका यस्तो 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 भनेर आयो होइन।
हजुर हजुर।
अर्को आयो छोटो छ जिन्दगीको फिमेल गायिका बाख्रालाई घाँस काट्दै अथवा के हाल्दै टाइपका धेरैवटा भिडियोजहरू तपाईँको आयो, तपाईँको घरसम्मै पुगेर होइन।
हजुर।
ती भिडियोजहरू अहिले हेर्दा के लाग्छ?
त्यो भिडियो चाहिँ अब त्यति बेला अब हो रचना मेरो साथी हो होइन, मलाई खुसी लाग्छ। अनि मेरो घरमा आएर इन्टरभ्यू लिइदिनु भएको थियो जुन भोजराज दादाले होइन। अनि त्यति बेला चाहिँ अब मेरो घरमा अब गाउँमा भनेको खेतीपाती बाख्रा बस्तु पाल्नु भनेको सामान्य कुरा हो, त्यो जसले पनि गर्छ। अझै गाउँमा नगर्ने मान्छे त अल्छी हुन्छ होइन, त्यो पाल्ने गर्ने मान्छे भनेको जागरिलो हुन्छ होइन। अनि त्यो अहिले हेर्दा मलाई केही पनि लाग्दैन। मेरो घरमा अहिले पनि त्यस्तै छ, अहिले पनि मेरो साथी रचना नै हो, मेरो घरमा अहिले पनि बाख्रा बस्तु पालेकै छन्, त्यो मलाई कस्तो पनि लाग्दैन।
होइन, कस्तो पनि लाग्यो भन्दा पनि ती कुराहरू आवश्यक थिए कि थिएनन् भन्न खोजेको कि मैले खासमा। रचनाजीसँग कम्पेरिजन त ठिक छ होइन, साथी साथी बिचको तपाईँकै साथीसँग मैले ट्राई पनि गरेँ अगाडि, त्यो समय जुरेको थिएन तपाईँलाई रचनाजीलाई सँगै अन्तर्वार्ता राख्न।
हजुर।
तपाईँहरू दुवैजना नेपाली गीत सङ्गीतको लागि र हाम्रो गीत सङ्गीत क्षेत्रलाई अझ एउटा नयाँ स्टेपमा पुर्याउनको लागि यो उमेरमा जुन मेहनत गरिरहनु भएको छ नि त्यसको लागि हामीलाई सदैव सलाम छ कि होइन।
हजुर।
सो यो बिचबिचमा जे जे भए हरेक हिसाबले लिँदो रहेछ यस्ता कुराहरूलाई। तपाईँको सङ्गीतलाई ती कुराहरूले चाहिँ कहिले असर नपारोस् भन्ने शुभकामना र कामना मात्रै हो मेरो चाहिँ होइन।
हजुर।
त्यस पछाडि भोइस जाने निर्णय गर्नुभयो, कहाँबाट आयो यो निर्णय चाहिँ?
यो निर्णय चाहिँ कहाँबाट आयो भन्दाखेरि मैले चाहिँ अब मलाई एकचोटि एउटा प्लेटफर्ममा जान चाहिँ मन थियो, स्टेजमा उभिन मन थियो होइन। अनि एउटा एक्सपिरियन्स लिन मन थियो। अनि मेरो मम्मीले चाहिँ भन्नुभयो गीतहरू त गाउँछिस् तर टिभीमा चाहिँ कहिले देखिन्छस् भन्ने कुरा गर्नुभयो कि। अनि मलाई लाग्यो मैले गीत गाइरहेको छु मम्मी खुसी हुनुहुन्छ होला जस्तो लागिरहेको थियो, तर मम्मीलाई चाहिँ वास्तवमा मलाई टिभीमा हेर्न मन रहेछ कि। अनि त्यो हुँदाखेरि मैले एकचोटि जाउँ कि क्या हो जस्तो लाग्यो नभन्दै मैले मोबाइलबाट अब पहिला सुरुमा अडिसन दिएँ, अनि सेलेक्ट भएपछि पछि ब्लाइन्ड अडिसन पनि दिएँ, सेलेक्ट भएँ। अनि त्यो चाहिँ मैले मेरो मम्मीकै लागि भनौँ न, अनि एउटा आफ्नो एक्सपिरियन्स पनि लिनको लागि, अनि एउटा बन्द कोठा स्टुडियोमा गाए जस्तो हुँदो रहेछ खुल्ला स्टेजमा गाउनलाई होइन। अनि त्यसरी मलाई सोच आयो अनि आफूलाई पनि मन लागेको एउटा प्लेटफर्ममा जान चाहिँ।
गला कतिको ठिक छ? यदि ठिक छ भने पहिला चाहिँ यो छोटो छ जिन्दगीको एक लाइन सुनौँ होइन, त्यस पछाडि म भोइसको समग्र जोर्नीमा तपाईँसँग भोइस नै रिलेटेड भएर अनि कुराकानी गर्छु ल।
हुन्छ ल, छोटो छ जिन्दगी जुन चाहिँ मेरो पहिलो गीत हो होइन, यसमा चाहिँ लिरिक्स लेख्नु भएको छ हाम्रो नारायण नेपाल सरले। थोरै गुनगुनाउन चाहन्छु है त। धनको लिएर आशा मनको गर्यो तमासा, म मुनासरी रुँदैछु बुझासुको यो भाषा। धनको लिएर आशा मनको गर्यो तमासा, म मुनासरी रुँदैछु बुझासुको यो भाषा। परदेशको होरीले, परदेशको होरीले निभ्ने हो कि प्राणसितै, बरु फर्किआऊ रितै मधुमास यो नबित्दै। Thank you.
कस्तो लाइटली कस्तो मजाले गाउनुहुन्छ कि गीत होइन, क्या मजा आयो सुन्नलाई। मैले I think यो छोटो छ जिन्दगीको बेला भुपुजीसँग पनि कुरा भएको थियो, त्यो बेला उहाँसँग इन्टरभ्यू गर्न अवसर मिलेको थियो, तपाईँ हुनुहुन्न थियो राजधानीमा र होइन, तपाईँ त्यो बेला हुनुहुन्न थियो।
ए हजुर,
मैले त्यो बेला उहाँलाई पनि भनेको थिएँ अडियोको लागि यति धेरै मेहनत, दुवैजनाको पेयरिङको लागि यति धेरै मेहनत होइन, यति राम्रो अडियो बनेको छ। मलाई थाहा थिएन कि तपाईँले त्यति अगाडि गाउनुभएको थियो। तारिफको अझ बेसी शब्दहरू निस्किन्छन् त्यति अगाडि तपाईँले जुन सङ्गीतलाई नै धेरै नबुझिकन पनि यति मिठो गाउनुभएको थियो होइन।
हजुर हजुर
अब भोइसमा आउनुभयो, ब्लाइन्ड अडिसनमा फेरि मायाकै कुरा गर्नुभयो होइन, सुटुक्क माया लाउने कुरा गर्नुभएको थियो होइन। सो ब्लाइन्ड अडिसनको एक्सपिरियन्स के थियो?
हजुर।
कोचेसहरूको टर्न, कोचेस टर्न भइसके पछाडि कोच सेलेक्सन कति गाह्रो थियो? ओभरअल ब्लाइन्डको एक्सपिरियन्स कुरा गरौँ न।
मलाई चाहिँ के अब वास्तवमा भन्नुपर्दाखेरि मैले चाहिँ भोइसमा चाहिँ पार्टिसिपेन्ट भएको कुराहरू कसैलाई पनि भनेको थिइनँ कि, कसैलाई भनेको थिइनँ। अनि मम्मीलाई पनि पछि सुनाएको हो, जुन चाहिँ हाम्रो भोइसबाटै अब हामी झापा गयौँ नि त। अनि मैले चाहिँ किन नसुनाएको भन्दाखेरि मान्छेहरू कस्तो कस्तो गाउने हुन्छ, लकले साथ दिएन भने त प्लेटफर्ममा पनि अब आफू आउट भयो भने ए होस् म कसैलाई भन्दिनँ, पास भयो भने बरु केही गरौँला भनेर सोचेको थिएँ होइन। मलाई बिलिभै थिएन कि मलाई तिन तिनवटा चेयर घुम्छ भनेर चाहिँ मैले सोचेकै थिइनँ क्या। तर घुम्यो, अनि घुमेपछि अब कोचहरू डिसिजन गर्न पनि एकदम गाह्रो भएको थियो, किनभने सबैजना एक से एक हुनुहुन्छ होइन। अनि मिल्ने भए चारैजनासँग पालै पिलो जान पाए हुन्थ्यो जस्तो पनि भयो एकचोटि त होइन। तर फाइनली चाहिँ मैले प्रमोद सरलाई चुज गरेको थिएँ।
के कारणले प्रमोदजी चुज गर्नुभएको थियो?
अब उहाँ झापाको भन्नुहुन्छ होइन, अनि मम्मीहरूले नि एकदमै मन पराउनुहुन्थ्यो कि, अनि मम्मीले पनि भन्नुहुन्थ्यो कि, मम्मीले सुरुमा भोइस अफ नेपालको चाहिँ सोलाई होइन नामले भन्नुहुन्न थियो कि प्रमोद सरको प्रोग्राम कहिले आउँछ भन्नुहुन्थ्यो क्या। अनि त्यो हुँदाखेरि मम्मीले एकदमै मन पराउनुहुन्थ्यो। अनि फ्यामिलीले पनि उहाँ सर नै ठिक लाग्छ, उहाँसँग जाँदा राम्रो हुन्छ होला भनेर भन्नुभएको थियो। अनि दिदीले पनि ठ्याक्क स्टेजमा चाहिँ प्रमोद सरकै नाम लिइदिए। अनि
अनि जति तपाईँको गायकको तारिफ भयो, आऊ आइजवाला झन् धेरै भाइरल भयो होइन?
त्यो चाहिँ अब आऊ आइज चाहिँ कस्तो भयो भने अब दिदी नै बहिनी म जस्तै अब अझै सानो छ कि, म जहाँ जाँदा पनि मेरो दिदीलाई चाहिँ त्यो बहिनी जस्तै छ भनेर भन्नुहुन्छ कि। अनि त्यो भन्दाखेरि अनि होइन हौ म चाहिँ बहिनी हो भन्छु कि म चाहिँ। अनि त्यस पछाडि त्यो स्टेजमा पनि अब मैले उसलाई जति बेला पनि तँ त भनेर बोलाउने होइन, अनि त भनेर बोलाउने। अब स्टेजमा यसो स्टेजमा पुगेपछि चाहिँ कस्तो तपाईँ तिमी के भन्नु भन्नुभयो, अनि तिमी भन्न खोजेको मैले सकिनँ कि उसलाई तँ नै भन्नु पऱ्यो क्या। अनि त्यो भएर चाहिँ म कन्फ्युज भएर झुक्किएँ, अनि आऊ आइज भएछ क्या।
तर त्यो पनि क्युट थियो होइन?
धेरैले राम्रो सुनेको दिदीबहिनीमा यस्तै हुन्छ भन्ने कुराहरू राम्रै तरिकाले हेर्नुभयो।
अब एकछिन माया लाउँ न त, सुटुक्क बोलाएर
हजुर, यो लौहे माया चाहिँ मैले ब्लाइन्ड अडिसनमा गाएको थिएँ।
थोरै सुनौँ न।
हुन्छ। तारिफ तिम्रो मायाको गरौँ म कसरी, चाँदनीको बयान हुन्छ जसरी। तारिफ तिम्रो मायाको गरौँ म कसरी, चाँदनीको बयान हुन्छ जसरी। हर रातमा हर दिनमा, हर रातमा हर दिनमा तिम्रो याद आउँछ किन होला यसरी, ल है माया सुटुकै आउनु है। Thank you.
Camera बन्द छ ल, याद चाहिँ कसको आउँछ?
याद कसको आउनु, कसैको आउँदैन, गीत पो गाएको त।
ए ओके, सुटुक्क माया लाउने याद आउने छैन अहिलेसम्म?
छैन त्यस्तो।
ढुक्क भयो हुन्छ नि जो तपाईँलाई एडमायर गरिरहनु भएको छ होइन? त्यस पछाडि सुरु भयो ब्याटलको तयारी होइन?
हजुर।
ब्याटल कति टफ रहेछ, त्यो प्रिपरेसन, त्यो फेजको मेन्टल स्टेट के हुने रहेछ?
मलाई लाग्थ्यो कि ब्लाइन्ड अडिसन चाहिँ पास गर्नु पाए त अरू राउन्ड त बरु मेहनत गरिन्थ्यो होला, के हुन्थ्यो होला भनेर सोच्थेँ कि म। तर जति लेभल बढ्दै गयो उति गाह्रो हुने क्या अब। अनि ब्लाइन्ड अडिसनमा त झन् दुई दुईजना होइन, त्यो पनि आफ्नै टिमको ऊ गए पनि आफूलाई त्यस्तै नराम्रो लाग्ने, आफू नभए पनि आफूलाई नराम्रो लाग्ने होइन, अनि गाह्रै हुन्छ।
पूर्णजी हुनुहुन्थ्यो है कम्पिटिटर त्यो बेला होइन, कि को हुनुहुन्थ्यो?
प्रभु दाई हुनुहुन्थ्यो।
प्रभु चाहिँ हो नाम?
हजुर।
नाम कन्फ्युजन हुन्छ, उस्तै उस्तै हो, स्पेलिङ अलिकति त फरक छ होइन? सो त्यो पेयर अप, त्यो पेयर अप ब्याटलको लागि त्यस पछाडिको रिजल्टको ढुकढुकी के थियो?
ठिक छ। हजुर। प्रभु दाई चाहिँ अब प्रभु दाईले एकदमै धेरै मिहिनेत गर्नुभएको थियो यो गीतको लागि होइन। एक त उहाँको हेल्थ होइन अलिकति घाँटीमा प्रब्लम भएको थियो र पनि मलाई चाहिँ डर लागिरहेको थियो अझै पनि होइन। अनि र पनि प्रभु दादाले एकदमै धेरै मिहिनेत गर्नुभयो स्टेजमा। हामी दुईजनाको उति उति नै थियो, अब त्यो लकले साथ दिएको भनौँ न। अनि रिजल्ट सुन्न त अब एकदमै अब प्रभु दाइले पनि राम्रो गाउनुभएको थियो। प्रभु दाइले भन्नायो, प्रभु दाइ पो पास हुनुहुन्छ कि म फेल हुने हो कि के हो कि, म त केही सोचेकै थिइनँ क्या, कस्तो भइरहेको थियो।
कोचिङले कति फरक पार्ने रहेछ? भानु सर हुनुहुन्थ्यो तपाईँलाई कोच गर्नको लागि, टिम प्रमोदमा हुनुहुन्थ्यो होइन, कोचिङले कति डिफ्रेन्स पार्ने रहेछ?
हजुर। एकदमै कोच हुनु र नहुनु एकदमै भानु सरले चाहिँ होइन अब हामीलाई यो गर ऊ गर, यस्तो गर्दा राम्रो सुनिन्छ, उस्तो गर्दा राम्रो सुनिन्छ, स्टेजमा यस्तरी पर्फर्मेन्स गर, हरेक कुराहरू हामीलाई सिकाउनुहुन्थ्यो भानु सरले। एकदमै प्रभाव हुन्छ हुनु र नहुनुमा होइन, एकदमै प्रभाव पर्छ।
त्यस पछाडि यो पेन्डामिक सुरु भयो तपाईँहरूको नकआउट हुने फेजमा होइन, कोभिडका कुराहरू आए, के के कुराहरू आए, फाइनल्ली नकआउट पनि पब्लिक भयो होइन, फाइनल्ली पब्लिक भयो।
हजुर हजुर
अब यसलाई खुसी मानौँ कि दुःख मानौँ, तपाईँको यात्रा चाहिँ भोइससँगको सहयात्रा चाहिँ सकियो होइन।
हजुर
अब टफेस्ट मध्येको पनि स्ट्रङ्गेस्ट कन्टेस्टेन्ट तपाईँसँगै हुनुहुन्थ्यो, कम्पिट गरिरहनु भयो नकआउटमा होइन। सो नकआउट एक्सपिरियन्स कस्तो भयो?
हजुर हजुर। नकआउटको एक्सपिरियन्स चाहिँ अब जे होस् मैले आफूले चाहेको गीत चाहिँ गाउन पाएँ होइन। अनि म बाहिर निस्किँदाखेरि पनि कोचहरूले चाहिँ अब मलाई राम्रो राम्रो रेस्पोन्स दिनुभएको थियो, त्यसमा नि म एकदमै खुसी मान्छु होइन। अनि त्यसबाट निस्किसकेपछि पनि गीतहरू निस्किए, गीतहरूलाई माया गरिदिनु भएको छ। अनि अब एउटा एक्सपिरियन्स हो, मैले लिएँ, सधैँभरि एकै नाच हुँदैन नि त। अब त्यो कुरा मैले ट्राई गरेँ, भोलिको दिनमा म अरू कुराहरू ट्राई गर्छु अनि राम्रो भयो।
बाहिर ज्यादा दुःख भयो कि किरण अगाडि बढ्नुभयो मेरो टिमबाट भनेर ज्यादा खुसी मिल्यो?
त्यो यस्तो होइन कि अब हाम्रो चाहिँ प्रमोद सरको टिमबाट चाहिँ मलाई मनपर्ने भनेको पनि किरण गजमेर सर नै हुनुहुन्थ्यो उहाँ होइन, एकदम राम्रो लाग्थ्यो मलाई। अनि मलाई लागिरहेको थियो उहाँ नै अगाडि बढ्नुहुन्छ कि जस्तो पनि लागिरहेको थियो, तर मैले पनि आफ्नो तर्फबाट राम्रो गरेको थिएँ। अनि जो गए पनि हामी यति तिनजनामा चाहिँ सबै राम्रै राम्रो छ, राम्रो नै जाने हो, अनि नराम्रो निस्किने भन्ने चाहिँ होइन, राम्रै निस्किन्छ राम्रै जान्छ कि, त्यो चाहिँ सोचिरहेको थिएँ मैले। अनि दुइटै कुरामा म खुसी छु। आफू राम्रै जानुभएको छ नि त अगाडि पनि, अब त्यो हुँदाखेरि चाहिँ म खुसी छु।
टिम प्रमोद योचोटि पनि विजेता बन्ने चान्स कति देखिरहनु भएको छ? सच्चा मनले है, यो मेरै टिम हो भनेर होइन, सच्चा मनले।
आफू प्रमोद सरकोबाट होइन धेरैजनाले होइन, म अरू ठाउँतिर जाँदा पनि प्रमोद सरकोमा एकदमै स्ट्रङ स्ट्रङ ट्यालेन्टहरू हुनुहुन्छ भन्नुहुन्छ अरूले। मलाई लाग्छ अब जहाँसम्म प्रमोद सरकै टिमबाट विनर हुनुपर्छ, हुन्छ जस्तो लाग्छ।
सो नकआउटमा चाहिँ यहाँले आदरणीय फतेमान राजभण्डारीको यस्तो पनि हुँदो रहेछ गीत गाउनुभएको थियो।
हजुर
साँच्चीकै यस्तो हुँदो रहेछ, बाहिरिँदो रहेछ होइन, राम्रो गाउँदा गाउँदै। सो यो गीतसँगको यादहरू के छन्?
हजुर हजुर
यो गीत सुनेपछि मन मस्तिष्कमा के कुरा खेल्छ त्यो सुनौँ सुरुमा, अनि गीत सुनौँ ल।
हुन्छ। यही हो, अब मैले स्टेजमा गाएको गीत हो होइन, जहाँसम्म अब यो गीत गाउँदा मलाई स्टेजमा गाएको रिजल्टहरू सुनाएको झलझली याद आउँछ, त्यही कुरा खेल्छ।
सुनौँ न थोरै।
हुन्छ। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु रोला, जसलाई आफ्नो सम्झेको थिएँ उही बिरानो भयो अहिले, कसैलाई माया गर्नु एउटा भुल गरेँ मैले, यस्तो पनि हुँदो रहेछ। Thank you.
भुल गरियो कि छैन?
त्यस्तो छैन।
पक्कै हेर्ने मान्छेलाई चित्त नदुखोस् है होइन, यदि छ भने पनि ठिक छ, यो यस्तै हो, चलिरहन्छ जिन्दगी, कहिलेकाहीँ भुल हुन्छ, कहिलेकाहीँ गल्ती हुन्छ होइन।
हजुर।
सो तपाईँको त अब यो त भोइससँगको सहयात्राको कुरा भयो होइन, तपाईँ आफै नेपाली गीत सङ्गीतको क्षेत्रमा आफ्नै गीतहरू पनि धेरै निकालिसक्नु भएको छ होइन। सो ओरिजिनल्सको मजा के हुने रहेछ र आफ्नै गीत होइन आफ्ना दर्शकहरूलाई सुनाउन पाउँदाको मजा के हुने रहेछ?
त्यो त अब छुट्टै मजा भइहाल्छ नि। अब त्यो यो पछि अब जुन दिन म नर्मल थिएँ नि, अब त्यति बेला पनि होइन, मतलब म अझै सानो थिएँ, पढिरहेको थिएँ, त्यति साह्रो यस्तो थिएन नि मेरो केही सङ्गीतप्रति यात्रा अघि बढेको थिएन, जस्ट सुरु हुँदै थियो मेरो।
नर्मल थिएँ म त अहिले सङ्गीतमा यात्रा अगाडि बढेको थिएन।
त्यति बेला पनि अब आवाज राम्रो छ भनेर आउनुहुन्थ्यो नि त इन्टरभ्यू लिन होइन। अनि त्यति बेला पनि मैले गीत गाउँदाखेरि भनेको अरूको गीतहरू गाउने गर्थेँ। अनि मैले मेरो चाहिँ कहिले गीतहरू आउँछ र मैले आफ्नो गीतहरू यो मेरो गीत हो भनेर मैले गाउन पाउनु होला जस्तो भन्ने मैले सोच्थेँ होइन। अनि आज त्यो दिन चाहिँ जे भए पनि लगभग छेउछाउ आए जस्तो लाग्छ अनि खुसी लाग्दो रहेछ आफूलाई मनमा।
तपाईँको जीवनमा नि मेलिना, धेरै जस्तो तपाईँलाई यही अनलाइन डिजिटल प्लेटफर्मका मिडियाजहरूमा इन्टरभ्यू देखिरहेछौँ हामीले पनि होइन।
हजुर। हजुर।
सो सङ्गीत सुरु गर्दै गर्दाखेरिदेखि लिएर अहिलेसम्म होइन, मिडियाको प्रभाव, मिडियाले पारेको फरक जीवनमा के अनुभूति गर्नुहुन्छ? कति महत्त्वपूर्ण रहेछ एउटा कलाकारको लागि मिडियाले दिने साथ र सहयोग?
उहाँहरूको साथ सहयोग एकदम इम्पोर्टेन्ट नै छ जस्तो लाग्छ मलाई होइन। जस्तो अब कति ठाउँहरूमा लुकेर रहेका प्रतिभाहरू, गीत गाउने मात्र नभएर हर अब एउटा पीडामा परेको व्यक्तिहरू होइन, अन्याय न्याय त्यस्तो हर कुराहरू आजकल मिडियाबाटै छरिरहेको हुन्छ, थाहा पाइरहेको हुन्छ होइन। अनि हाम्रो क्षेत्रमा मात्रै होइन, अरू अरू कुरामा पनि मिडियाले गर्दाखेरि एकदमै सपोर्ट भयो जस्तो लाग्छ होइन। अनि एकै ठाउँमा एउटा ठाउँमा रहेको लुकेर रहेको कुराहरू, प्रतिभाहरू, हर कुराहरू, न्याय अन्यायका कुराहरू चाहिँ मान्छेले आफ्नो घरमा बसी बसी मोबाइलबाट ए यस्तो भएछ, उहाँ यस्तो रहेछ भनेर जानकारी लिन पायो, हेर्न पायो होइन। अनि मान्छेले युट्युबमा धेरै कुराहरू हेर्न पाउँछ नि त। अनि त्यो हुँदाखेरि चाहिँ मलाई एक हिसाबले चाहिँ एकदमै राम्रो लाग्छ चाहिँ, राम्रो लाग्छ। जे होस् मिडियाको साथ सपोर्ट चाहिँ चाहिँदो रहेछ होइन। अनि राम्रो पनि हुँदो रहेछ र एक हिसाबले राम्रो प्रभाव परिरहेछ जस्तो लाग्छ मलाई चाहिँ।
अब मैले अन्तर्वार्ताको सुरुवात गर्दा पहिलो गीत पनि यहाँको आफ्नै ओरिजिनल्स गाउन लगाएको थिएँ, छोटो छ जिन्दगी। जाँदा जाँदै पनि तपाईँको एउटा ओरिजिनल्स सुन्छौँ, त्यस पछाडि हामी कन्भर्सेसन टुङ्ग्याउँछौँ।
ओके, ल मेरो चाहिँ यो भर्खरै निस्केको सङ हो होइन। अनि यसमा चाहिँ हाम्रो कमल खत्री सरसँग मैले डुएट लभ सङ गाएको छु। अनि यो चाहिँ उहाँ कमल खत्रीकै युट्युब च्यानलमा आएको छ। सबैजनाले टिकटकमा धेरै सपोर्ट गरिदिनु भएको छ र यो 1 विकमा चाहिँ 1 मिलियन भ्युज पनि क्रस भइसकेको छ। म एकदमै खुसी छु। ट्रेन्डिङमा पनि छ होइन, यता म्युजिकको ट्रेन्डिङमा पनि छ, उता एक्सप्लोरको ट्रेन्डिङमा पनि छ। सो यही गीत गाउन चाहन्छु है त। एकदम हिट पार्ट छ, छिन छिन अन्तरा, म यही गाउँछु है त। छिन छिन छिनमै याद आउँछ किन हो, साँचेको माया तिमीलाई हो। छिन छिन छिनमै याद आउँछ किन हो, साँचेको माया तिमीलाई हो। बाँधन माया मलाई अँगालन, नगई टाढा मलाई सम्हालन। फिका फिका या फिका लाग्छ मलाई, तिमी बाहेक सबै कुरा या फिका लाग्छ मलाई। Thank you.
कहिले फिक्का लाग्छ भन्नुहुन्छ, कहिले के भयो भन्नुहुन्छ, कसलाई भन्नुहुन्छ चाहिँ भन्नुहुन्न?
यो चाहिँ पुरा यो चिनीवाला फिक्का हो, यो मिठास आउनेवाला फिक्का हो यो।
ए ओके ओके, ठिक छ, मिठास आउनेवाला। जे होस्, सङ्गीतमा मिठास तपाईँले छरिरहनु भएको छ। टेलिभिजनमा देखिने आमाको सपना पुरा गरिसक्नुभयो, अब सङ्गीतलाई अगाडि बढ्ने र बढाउने सपना पनि बिस्तारै पुरा गर्नुहोला। अन्त्यमा यहाँको दर्शकको लागि, यहाँको अडियन्सको लागि जसले यति धेरै माया दिइरहनु भएको छ, उहाँहरूलाई के भन्न मन छ?
एउटा भर्खर अब करियर सुरु भइरहेको बेलामा होइन, एउटा स्ट्रगल गरिरहेको व्यक्तिलाई चाहिँ अब स्टेजमा हुँदा मात्र होइन, स्टेजबाट बाहिर निस्किसकेपछि पनि दर्शक श्रोताहरूको धेरै नै साथ र सपोर्ट चाहिन्छ होइन। त्यो माया चाहिँ कहिले पनि कमी नहोस्, अझै बढ्दै जाओस् र आगामी आउने हर नेपाली गीत सङ्गीतहरूलाई चाहिँ दर्शक श्रोताहरूले सबैजनाले साथ र सपोर्ट हर कोहीलाई गर्नुहोला, माया गर्नुहोला। नयाँ नयाँ आउने गीतहरूलाई, नेपाली गीत सङ्गीतलाई चाहिँ हजुरहरूले धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much Melina, thank you,
हस्, हजुरलाई पनि thank you so much. यति बेलासम्म मेरो मनका कुराहरू होइन, भोइसको बारेमा, मेरो नयाँ गीतको बारेमा धेरै जानकारी चाहिँ दर्शक श्रोताहरूमाझ पुर्याइदिने एउटा काम गर्नुभयो नि त हजुरले होइन। सो हजुरलाई पनि thank you so much.
thank you so much.